तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा समाजसेवी एकजना विश्वासी बहिनी हुनुहुन्छ सोनाली पुन मगर। उहाँको आज हामी विशेष गरी जयमसी टिभीको दर्शकहरूको लागि उहाँको जीवन गवाही लिन गइरहेका छौँ। बहिनी जयमसी।
जय मसीह।
बहिनी, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले परमेश्वरमा कसरी विश्वास गरेँ भन्दाखेरि म चाहिँ जब 13 वर्षको थिएँ होइन, 13 वर्षको उमेरमा म उडिसामा गएको थिएँ पढ्नको लागि। अनि त्यहाँ गइसकेपछि अनि मेरो पढाइहरू सबै राम्रो थियो होइन, राम्रोसँग गइरहेको थियो। अनि मेरो त्यति बेला मेरो बाबा आमा सबैजना नेपालमै बस्नुहुन्थ्यो, अनि म मात्रै उडिसा पढ्न गएको थिएँ। अनि त्यहाँ गएर निरन्तर रूपमा होइन स्कुलमा पढ्ने, 8 क्लासमा पढेँ, अनि 9मा पढेँ, 10मा पढ्ने बेलामा दिवालीको टाइम थियो, तिहारको टाइममा अब सबैजना साथीहरूले भैलो खेल्न जाऊँ भन्नुभयो होइन। अनि भैलो खेल्न जाऊँ भनेपछि अब म पनि गएँ के अरे होइन। अनि त्यसपछि बिस्तारै गरेर त्यहाँनिर अर्को भैलोको ग्रुपले एकदमै हाई क्वालिटीको पटाका हुन्छ नि, त्यो पटाका चाहिँ पड्काइदियो।
हजुर।
अनि त्यो पटाका पड्काइदिइसकेपछि चाहिँ अब त्यो पटाकाको हाई प्रोडक्सन साउन्डले चाहिँ मेरो यो इयरमा इफेक्ट गर्यो, कानमा असर गर्यो। अनि त्यसपछि म दिवालीको त्यो भ्याकेसनहरू फिनिस भइसकेपछि म स्कुल गएँ। स्कुल गइसकेपछि त्यहाँ साइन्स सरले चाहिँ पढाइरहनु भएको थियो कि, साइन्सको पढाइरहनु भएको थियो, सब्जेक्ट नोटहरू लेखाइरहनु भएको थियो। अनि त्यो समयमा मैले केही पनि सरले पढाएको कुराहरू राम्रोसँग सुनेर लेख्न सकिनँ। अनि म एक्कासी छानोबाट खसेको जस्तै भएँ, किनकि 1 क्लासदेखि 9 क्लाससम्म असल तरिकाले पढिरहेको स्टुडेन्ट होइन, राम्रोसँग सुनेर बुझेर पढिरहेको स्टुडेन्ट, अनि एक्कासी चाहिँ त्यसरी समस्या जीवनमा एउटा दुःखको पहाडहरू आउँदाखेरि म एउटा छानोबाट खसेको जस्तै भएँ। अनि निराशामा डुब्न थालेँ। अनि कति हस्पिटल गएर अब ट्रिटमेन्टहरू पनि गर्यो, मेडिसिनहरू दिनुभएको थियो डक्टरले, तर पनि त्यो मेडिसिनले केही पनि हुन सकेन। अनि म होपलेस भएँ मेरो जीवनमा। अनि मैले सोच्न थालेँ कि अब मेरो जीवनको कुनै पनि जिउने आशा छैन जस्तो हुन्थ्यो। अनि त्यति बेला अब एसएलसीको इक्जामहरू दिने टाइम पनि आइसकेको थियो 10 क्लासमा पढ्दाखेरि। अब कति एकदमै डिफिकल्ट कि मेरो लागि त, अब सरले स्कुलमा पढाउनु भएको छ, अब एसएलसीको इक्जामहरू पनि 10 क्लासको इक्जाम पनि इन्डियामा मेट्रिक भन्छ, 10 क्लासलाई एसएलसी भन्दैन। र अनि इक्जाम पनि नजिक आइरहेको थियो। अनि नजिक आइरहेको क्रममा अब मैले के गर्ने कसो गर्ने होइन, अब त्यही पनि हार्डवर्क गर्न थालेँ। बिस्तारै एसएलसीको इक्जाम दिइसकेपछि म पछि नेपाल फर्किएँ। नेपाल फर्किसकेपछि अब ठुलो ठुलो मेडिकल कलेज नर्सिङ होममा गएँ ट्रिटमेन्टको लागि। अनि मेरो अडियोग्राम गरेको कानको श्रवण शक्ति चेक गर्दाखेरि 60 डेसिबलभन्दा माथि पुगेको लेफ्ट इयरको श्रवण शक्ति, अनि अर्को राइट इयरको 40 डेसिबलभन्दा माथि पुगेको रहेछ। र यो भनेको एकदमै दयनीय, एकदमै दुःखलाग्दो परिस्थिति थियो मेरो। र एकदमै सबैबाट, समाजबाट, साथीहरूबाट पनि एकदमै एक्लोपना, एक्लो हुन पुगेँ होइन। सबैबाट एउटा हेलाको पात्र, एउटा हुन्छ नि त घृणाको पात्र हुन पुगेँ। र यो मेरो लागि सहन एकदमै गाह्रो थियो, सहन एकदमै गाह्रो थियो, अरू मान्छेहरूसँग फेस गर्न गाह्रो थियो। अनि म कति बेला त एक्लै बसेर रुने पनि गर्थेँ। अनि आफूले आफूलाई धिक्कार्थेँ, किन म यस्तो जीवन जिउनु, आखिर म जिउनुभन्दा मर्नु नै बेस छ, एउटा अर्थविहीन जीवन पनि म किन जिउनु भनेर म यसरी चाहिँ आफूले आफूलाई धिक्कार्थेँ। अनि धिक्कारेर चाहिँ म आफूले आफूलाई नै एकदमै म कस्तो एउटा हीन भावना उत्पन्न हुन्थ्यो, एकदमै मेरो जीवनको जिउने कुनै पनि अर्थ छैन, म जिउनुभन्दा मर्नु नै बेस। कतिपल्ट त आत्महत्या गर्ने प्रयास पनि गरेँ, तर पनि नसकिँदो रहेछ होइन, गाह्रो परिस्थितिमा। अनि त्यस्तो सङ्घर्ष, त्यस्तो च्यालेन्जिङ अवस्थाहरूबाट म गुज्रिरहेको थिएँ। र त्यति बेला मलाई लिड गर्ने मान्छेहरू, मलाई सहयोग गर्ने मान्छेहरू दायाँ बायाँ कोही पनि थिएन है। अनि त्यो भनेको मेरो लागि एकदमै दुःखलाग्दो परिस्थिति थियो। र मेरो जीवनको यात्रा 2008देखि सुरु भएको जीवनको यात्रा, जब म उडिसा पढ्न गएँ मेरो बाबा आमा सबैजनालाई छोडेर त्यहाँ गएँ, एउटा आशाले गएको थिएँ कि ठुलो भएर पढेर केही गर्छु होइन, आफ्नो प्यारेन्ट्स आफ्नो सोसाइटीको लागि केही गर्छु, आफ्नो खुट्टामा स्ट्यान्ड हुन्छु भनेर गएको थिएँ। तर जुन उद्देश्यले गएको त्यो एउटा निराशामा परिणत भयो। र फर्केर आउँदा म निराश भएर फर्किनु पर्यो। नेपालमा आएर पनि कलेज पढ्ने बेलामा पनि कति गाह्रो थियो, साथीहरूबाट एक्लो नै हुन्थेँ, कसैसँग बोल्ने हाँस्ने उमेरमा होइन, अब साथीहरूसँग खेल्ने रमाउने उमेरमा एउटा 16 वर्षको उमेरमा म त्यस्तो समस्याहरूबाट गुज्रिरहेको थिएँ। यो भनेको मेरो लागि एकदमै दुःख लाग्दो कुराहरू थियो मेरो लागि होइन, एकदमै गाह्रो परिस्थिति थियो। र यो परिस्थितिमा अनि मलाई अब दुई शब्द बोलेर उत्साह दिने मानिस वरपर नपाउँदा पनि म आफूले आफूलाई एक्लो सम्झन्थेँ।
र यस्तो परिस्थितिहरू गुज्रिरहँदा अब डक्टरले मेडिकल कलेजमा ट्रिटमेन्ट गर्दाखेरि 12 लाख चाहिन्छ भन्नुभयो।
भनेपछि हजुरको उपचार गर्न डाक्टरले 12 लाख चाहिन्छ भन्यो।
हजुर, 12 लाख चाहिन्छ भन्यो है।
हजुर
अनि 12 लाख चाहिन्छ भनिसकेपछि अब हामी जस्तो मिडल क्लास फ्यामिलीबाट होइन भन्ने बित्तिकै 12 लाख चाहिँ हाम्रो लागि असम्भव कुरा थियो र हामी यो चाहेर पनि अघि बढ्न सकेनौँ, गर्न सकेनौँ होइन। अब यही अपरेसनलाई माया मारेर भए पनि अब अगाडि बढ्छु। मान्छे संसारमा त कति अझै पीडित मान्छेहरू छन् होइन, कति आँखा नदेख्ने ब्लाइन्डनेसहरू छन्, तिनीहरूले त पुरै अन्धकारमा छन्, संसार देख्न पाइरहेका छैनन्।
हजुर।
तर कमसेकम म त कान नसुने पनि के भयो त होइन, हात खुट्टा छ
भनेपछि हजुरले त्यो बेला कान अलि धेरै कम सुन्ने हो कि अथवा फिट्टै नसुन्ने भएको थियो?
भन्नाले सुन्न चाहिँ सुन्ने, तर यो अलिकति नसाको प्रब्लम भएको कारणले गर्दाखेरि सुनेर पनि नबुझ्ने, सुनेर पनि नबुझ्ने, साउन्ड चाहिँ कानभित्र पस्ने, कानभित्र पसेर त्यो साउन्ड चाहिँ माथि चाहिँ नजाने, त्यो माइन्डमा चाहिँ नजाने, अनि त्यो माइन्डमा नगए चाहिँ रिप्लाई दिन नसक्ने, त्यस्तो समस्या।
अलि कमै सुन्ने। हजुर। त्यस्तो समस्या आयो।
हजुर।
अनि त्यही बेला विश्वास गर्नुभयो कि त्यो विश्वास गरेको कहानी बताइदिनु न।
त्यही भएर चाहिँ अब बिस्तारै त्यही समस्याबाट झेलिन पुगेँ। अब केही आशै थिएन जीवनमा होइन, अब के गर्ने कस्तो गर्ने, अब कोही लिड गरिदिने मान्छे पनि कोही अब थिएन नि त होइन, अब सहयोग गर्ने मान्छे नि कोही भएन, पहल गरिदिने मान्छे कोही भएन।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि म त्यस्तै पीडित हुन पुगेँ कि आफै पनि, र के गर्ने कसो गर्ने कुनै अप्सन थिएन। अब चाहिँ पढाइ नै गर्ने, अब यस्तै होस् पढाइ नै गर्ने, तर पनि पल पल चाहिँ भित्रभित्र रुन्थेँ होइन, सधैँ कहिले पनि खुसी थिएन। बाहिर हाँसे तापनि बोले तापनि भित्र मलाई ठुलो बोझ जस्तो, एउटा भार भएको जस्तो, भित्र हृदयहरूमा घाउहरू भएर पाकिसकेको जस्तो फिल भइरहेको थियो कि आत्मिक रूपमा मेरो डेथ भएको छ, आत्मामा चाहिँ म मरितुल्य भएर बाहिर शरीरमा मात्रै अलिकति भए नि मुस्कान लिएर अगाडि बढ्ने कोसिस गरिरहेको थिएँ।
हजुर
भन्छ नि हृदयमाथि के पत्थर राखेर भए पनि हिँड्नुपर्ने अवस्था भनेको जस्तै तरिकाले म अगाडि बढिरहेँ। अनि मेडिकल एसिस्टेन्ट पढ्नलाई प्युठान डिस्ट्रिक्टमा गएको थिएँ। अनि त्यहाँ चाहिँ 49 मल्टी टेक्निकल इन्स्टिच्युट। अब चाहिँ अपरेसनलाई माया मार्ने, अब कुनै अप्सन त छैन, अब पढ्ने, पढेर चाहिँ अब केही असल गर्ने भन्ने नै सोचाइले मेडिकल एसिस्टेन्ट पढ्न गएँ प्युठान डिस्ट्रिक्टमा।
हजुर।
त्यहाँ गएपछि चाहिँ एकजना विश्वासी साथीहरू दुईजना हुनुहुन्थ्यो, विश्वासी साथीहरू। अनि उहाँहरूको अब कतिपय कुरा निस्क्यो, मेरो कुरा, मेरो अब त्यति बेला म डिफनेस राम्रोसँग नसुन्ने, सरहरूले भनेको कुराहरू, साथीभाइसँग कम्युनिकेसनमा गाह्रो हुने त्यस्तो भइरहेको थियो। त्यस्तो हुँदा अब साथीहरूले मेरो समस्याहरू बुझेर, ए सोनालीले त प्रभु यीशुलाई चिन्यो भने त कस्तो राम्रो हुन्थ्यो नि त, कतिपय आँखा नदेख्ने मान्छे देख्ने भएको छ होइन, लुला रङ्गनाहरू हिँड्ने भएका छन्, यसोमा त कुनै कुरा असम्भव छैन, सोनालीले एकपटक यसो ट्राई गर्दा हुन्थ्यो नि चर्च गएर भनेर कुरा गर्नुभयो कि। त्यस्तो भन्दा मलाई पनि कस्तो लाग्यो भने एकदमै त्यो कुराहरू पनि अब सुन्दाखेरि पनि आफूलाई पनि ए हो जस्तो के, हो नै जस्तो फिल भयो कि। अनि म चर्च जाने निर्णय गरेँ। अनि त्यसपछि म चर्च गएँ। चर्च गएपछि 2069 साल चैतको महिनामा, 69 साल चैतको महिनामा म चर्च गएँ। चर्च गएपछि फर्स्ट टाइम म चर्च गएँ। त्यो चर्चको नाम चाहिँ नवजीवन शान्ति सङ्गति मण्डली। त्यो चाहिँ प्युठान डिस्ट्रिक्टको ढुङ्गे ढाटी ठाउँमा, जसको पास्टर आदरणीय बिनाराम बैजाली मगर हुनुहुन्थ्यो। र उहाँलाई मैले आफ्नो सबै पास्टमा भएको मेरो सबै समस्याहरू मैले बताएँ। म कसरी सफरिङ भएँ, कसरी मेरो जीवन यस्तो दुःखको पहाड आयो, भर्खरै खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा, 15-16 वर्षको उमेरमा होइन, त्यस्तो अवस्थाहरू गुज्रियो भन्ने सबै मेरो विगतका सबै पीडाहरूलाई मैले पोखाएँ। अनि पास्टर बुवाहरूले पनि मेरो लागि प्रार्थना गर्नुभयो होइन। अनि मण्डलीमा पनि सबै विश्वासीहरूले मलाई प्रार्थना गरिदिनु भयो। अनि त्यहाँहरू भजन गाएको कुराहरू होइन, मलाई अचम्मै लाग्यो, मलाई कस्तो आश्चर्यचकित लाग्यो कि कति आनन्द आयो। त्यो दिन फर्स्ट टाइम चर्च गएको थिएँ, म धेरै आनन्द महसुस गरेँ मेरो जीवनमा। अनि म त्यति बेलादेखि नै मैले डिसिजन गरेँ कि अब जेसुकै होस् होइन, मेरो शरीरमा जस्तो भए तापनि मेरो माटोको शरीर माटैमा मिल्छ, तर मेरो आत्मा येशू ख्रीष्टमा बाँच्दो रहेछ। येशूलाई चिनेपछि, येशूलाई स्वीकारेपछि म संसारमा पापी रहेछु भन्ने कुरा मैले महसुस गर्न सकेँ। म संसारमा पापले म त डुबेको रहेछु, पापको दलदलमा फसेको रहेछु। उत्पत्तिदेखि नै जुन आदम र हव्वाले जुन पाप गरेका रहेछन् होइन, त्यो पापहरू चाहिँ यसरी डिएनए मार्फत चाहिँ सर्दै सर्दै हामी माझमा पनि अहिले रहेछ। यो पापबाट उद्धार र मुक्ति पाउनको लागि येशू ख्रीष्टले मात्रै हामीलाई यो पापबाट उद्धार मुक्ति दिन सक्नुहुने रहेछ भन्ने कुरा मैले स्पष्ट रूपमा पास्टर बुवा पास्टर आमाबाट अनि अरू मण्डली गएर चाहिँ बुझ्ने मौका पाएँ। र यति भइसकेपछि मैले येशू ख्रीष्टलाई 2070 साल वैशाखको 1 गते आफ्नो व्यक्तिगत जीवनमा स्वीकार गरेँ। नयाँ सालको दिनमै मैले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत जीवनमा स्वीकार गरेँ। अनि मैले दायाँ बायाँ केही पनि नसोचेर अनि मैले बाबा मम्मीलाई पनि केही पनि सोधेन। अनि आफ्नै अब बाबा मम्मी कस्तो हुन्छ नि, अब आफ्नो छोराछोरीको खुसी नै बाबाआमाको खुसी हो। एउटा छोराछोरी पीडित छ, दुखी छ होइन, रोगग्रस्त छ भने अब को बाबाआमा नै खुसी हुन्छ र होइन। त्योभन्दा अब म येशू ख्रीष्टलाई चिनेपछि मेरो आत्मिक रूपमा म चङ्गाइ पाउँछु होइन, शरीरमा पनि चङ्गाइ पाउँछु। अनि त्यो भनेर पनि अब कतिपय हुन्छ नि त, अब ट्रान्सफर्म हुनसक्छ भन्ने कुरा त परै जाओस्, तर मैले सबैभन्दा एउटा ट्रु कुरा चाहिँ के, एउटा सत्यता चाहिँ के बुझेँ भने येशू ख्रीष्टमा म निको नै हुन्छु भनेर मैले येशू ख्रीष्टलाई चाहिँ मैले स्वीकारिनँ, तर मैले सत्यतालाई बुझेर चाहिँ स्वीकारेँ।
हजुर।
चाहे म निको हुँ नहुँ, मलाई त्यो म्याटर छैन।
हजुर, निको भए नि नभए नि मैले प्रभुलाई चाहिँ चिन्नै पर्ने रहेछ, विश्वास गर्नै पर्ने रहेछ भन्ने हजुरले बुझ्नुभयो।
नभए हजुर, त्यो सत्यतालाई बुझेँ के मैले, त्यो गहिरो कुरालाई, भित्र गहिरो कुरालाई चाहिँ मैले बुझेँ, विश्वास गरेँ।
हजुर, बुझेर विश्वास गर्नुभयो।
हजुर
अनि जब अब हजुरले विश्वास गर्नुभयो नि, विश्वास गरेपछि अब तपाईँको जो कानको समस्या थियो त्यो निको भयो त?
हजुर भयो, ट्रान्सफर्म भयो, 99% ट्रान्सफर्म।
ए, तपाईँको 99% त्यो बिरामीबाट तपाईँले चङ्गाइ पाउनुभयो।
हजुर चङ्गाइ पाएँ।
ओहो, भनेपछि पहिले तपाईँलाई अलिकति कुरा गर्न नि गाह्रो थियो होइन, कम्युनिकेसनै गाह्रो थियो।
हजुर गाह्रो थियो कम्युनिकेसनलाई, गाह्रो थियो।
अनि तपाईँको अहिले निको भएर अहिले अन्तर्वार्ता लिनु पर्यो भने मजाले सुन्नुहुन्छ।
मजाले सुनिन्छ, त्यस्तो समस्या छैन।
भनेपछि परमेश्वरले चङ्गाइ दिनुभयो।
आमेन, चङ्गाइदिनु भयो। हजुर
अनि अलिकति अब तपाईँले भन्नुभयो कि तपाईँ एउटा पुन मगरको छोरी होइन, तपाईँको घर कहाँ भन्नुभयो?
हजुर
प्युठान होइन, दाङ घर।
होइन, मेरो दाङ। हजुर
अनि दाङबाट तपाईँ इन्डिया पुग्नुभयो।
हजुर
इन्डिया चाहिँ तपाईँ कुनै क्रिस्चियन होस्टेलमा जानुभएको थियो कि अर्थात् त्यत्तिकै छुट्टै होस्टेल पढ्ने भनेर छुट्टै ठाउँ आमा बुवाले पठाइदिएर जानुभयो?
यस्तो मेरो आमाको दिदी हुनुहुन्थ्यो, ठुली मम्मी, अनि उहाँ चाहिँ अब उतै मामा पनि उतै हुनुहुन्थ्यो।
ए हजुर हजुर,
अब
भनेपछि आफन्त कहाँ तपाईँ पढ्न जानुभयो उडिसामा।
हजुर हजुर हजुर
अनि अलिकति हजुर अब अहिले सोनाली पुन मगर भनेर धेरैजनाको चासोको विषय हुनुहुन्छ, तपाईँको बारेमा धेरैजनालाई थाहा छ होइन।
हजुर हजुर
अनि तपाईँको यो विशेष गरी यो भनौँ न, तपाईँलाई विशेष गरी यो सोनाली पुन होइन, पहिले कुन चाहिँ धर्मकर्म गर्थ्यो त? तपाईँ बुद्धिस्ट थियो कि हिन्दू थियो कि के धर्मकर्म गर्नुहुन्थ्यो?
म सानैदेखि एउटा हिन्दू परिवारमा जन्मिएर हुर्किएकी हुँ होइन।
हजुर,
मलाई मुक्तिको बारेमा केही पनि थाहा थिएन, मुक्ति भन्ने कुरा के हो भन्ने थाहा थिएन, उद्धार र मुक्ति कसरी पाइन्छ भन्ने थाहा थिएन।
होइन तपाईँले पहिले जब विश्वास गर्नुभन्दा पहिले तपाईँको आमा बुवाले यस्तै टिकाटाला पूजापाठ गर्ने यस्तो गर्नुहुन्थ्यो?
हजुर सबैले गर्नुहुन्थ्यो, म पनि आफै पनि व्रत बस्ने, सोमबार सोमबार, मङ्गलबार मङ्गलबार, बुधबार बुधबार व्रत बस्ने, अनि पूजापाठ गर्ने होइन। अनि तिजको टाइममा
भनेपछि तपाईँको पनि एकदम विश्वास गर्नुभन्दा पनि धेरै धर्मकर्ममा चासो थियो, रुचि थियो।
धेरै चासो, धेरै एकदमै 100% थियो। म एकदमै मन्दिर जाने, घन्टीहरू बजाउने, व्रत बस्ने, प्रसादहरू बनाएर गाउँ गाउँमा बाँड्ने, आन्टी अङ्कलहरू बोलाएर खुवाउने, त्यस्तो थियो के म।
पहिले विश्वास गर्नुभन्दा पहिले पनि धर्मकर्ममा व्यस्त हुनुहुन्थ्यो।
हजुर व्यस्त थिएँ।
पछि बिचमा यस्तो घटना घटेपछि तपाईँलाई यस्तो भयो कि मैले यो धर्मकर्म मात्र गरेर हुने रहेछ, विश्वास चाहिँ गर्नै पर्ने रहेछ भनेर त्यो सत्यता बुझ्नुभयो
आमेन। हजुर त्यो बुझेँ सत्यता, त्यो सही कुरालाई बुझेँ कि येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा मर्नुभयो, हामी पापीहरूको लागि क्रुसमा मर्नुभएको रहेछ होइन।
भनेर बुझेपछि तपाईँ विश्वास गर्न पुग्नुभयो।
हजुर हजुर
अब हजुरले जब विश्वास गर्नुभयो नि, तपाईँ अब एउटा केटी के भने किशोर अवस्थामा तपाईँले विश्वास गर्नुभयो, विश्वास टिनेजमा।
हजुर टिनेजमा हजुर
अनि त्यो विश्वास गरिसकेपछि अनि तपाईँलाई केही बाधा सतावट तपाईँको घर परिवारबाट अर्थात् समाजबाट केही भोग्नुभयो?
धेरै भोग्नु पर्यो।
के भोग्नुभयो त्यो बताइदिनुहोस् न हाम्रो जयमसी टिभीका दर्शकहरूलाई।
कस्तो भने अब म चाहिँ कस्तो खालको मान्छे थिएँ भने, अब मेरो जीवनमा दुःखको पहाड आयो होइन, आइसकेपछि अब डक्टरले नि 12 लाख भन्यो।
हजुर,
अब मेरो सपना थियो कि ठुलो भएर बाबुआमालाई सपोर्ट गर्ने, केही एउटा होइन बाबुआमाको लागि एउटा केही गर्छु, सोसाइटीको लागि केही गर्छु भन्ने सपना थियो,
घर परिवारको लागि के काम गर्छु भन्ने तपाईँको ठुलो चाहना थियो।
चाहना थियो। तर म टुटेँ नि त पछि, म आशाविहीन भएँ, टुटेँ।
अब म केही गर्न सक्दिनँ भन्ने अवस्थामा पुगेँ,
जब देउसी भैलोको पड्केको पटकाले तपाईँको श्रवण शक्ति नै सबै गुमाइदियो
गुमाइदियो। त्यसले गर्दाखेरि पछि आएर म कस्तो हुन्थ्यो भने अब केही पनि गर्न सक्दिनँ जस्तो फिल हुन्थ्यो, कतै म बुवा आमाको लागि बोझ त भइरहेको छैन भन्ने फिल पनि हुन्थ्यो। अनि
भनेपछि तपाईँलाई डिप्रेसन पनि भइसकेको थियो
डिप्रेसन भन्नाले त्यति साह्रो डिप्रेसन त होइन, तर निराशाहरू भित्रभित्र अब आफै नै मतलब निराशा भित्र घाउ भएको जस्तो होइन, भित्र पीडा आफूलाई कसैले सेयर गर्न नसकिने, आफै मात्रै गुम्सिएर बस्ने त्यस्तो कमजोर महसुस हुँदै थियो होइन।
अलिअलि, अर्थात् आफू एकदम कमजोर जस्तो महसुस गर्नुभयो
अनि त्यस्तो भएको कारणले गर्दाखेरि अब पछि चाहिँ के भयो भने अब कतिपय अवस्थामा पछि चाहिँ अब विश्वास गरेँ होइन। अब किन गऱ्यो अब विश्वास चाहिँ अब म नै चाहिनेको पनि नहौँ, अब येशू ख्रीष्टमा मात्रै जीवन रहेछ भनेर नै प्रभुलाई एक्सेप्ट गरेँ। त्यसपछि बाधा धेरै आयो सोसाइटीबाट,
घर परिवारबाट पनि।
घर परिवारबाट नै आयो। अनि
बुवा आमाले के भन्नुभएको थियो त हजुरको?
बुवा आमाले अब तँलाई हामीले पढ्नको लागि पठाएको थियो, किन तैँले येशू ख्रीष्टलाई चिनेको, अनि त हाम्रो लागि मरिसकिस्, त खाल्टोभित्र पसिस् होइन, अनि
भनेपछि विदेशी धर्म मानिस छोरी भन्न थाले।
विशेष विदेशी धर्म मानिस, अनि अब यस्तो हुन्छ नि त, अब यस्तो अरू कतिपय कुराहरू गर्नुभयो भन्नुभयो। अनि विदेशी धर्म मानिस तँलाई हामीले पढ्न पठाएको, के गर्न पठाएको अनि भनेर भन्नुभयो कि अब त खाल्टोभित्र पसिस् अनि हाम्रो लागि मरिसकिस्, त अब यो धर्म छोडेर घरभित्र बस्छस् भने बस, बस्दैनस् भने घरै छोडेर जा भन्नुभयो।
ए भनेपछि तपाईँले विश्वास गरेकै कारण अब घरमा बस्न पनि मिल्दैन यदि क्रिस्चियनै हुने हो भने, तर छोड्यो भने चाहिँ बस्न मिल्छ भने।
बस्न मिल्छ भन्नुभयो। अनि बुवाले चाहिँ कुल देउताहरू पनि लाग्यो। अनि आमाले सबैजनाले अब यस्तै कुराहरू आयो कि त अब एउटा घरमा दुईवटा धर्म भएर पनि यस्तो कुल देउताले सताइरहेछ भन्ने कुराहरू पनि आयो। त्यसपछि म पछि 1-1.5 महिना चर्चमा पनि बस्न बाध्य भएँ। त्यस्तो समस्या
ए भनेपछि तपाईँको घरमा के कुले देवता लागेको थियो त?
बुवालाई कुल देउताहरू लाग्ने, काँप्ने त्यस्तो के समस्या,
ए धामी हुनुभयो बा हजुरको, तपाईँ क्रिस्चियन भएपछि?
त्यस्तो काँप्ने समस्या म पहिल्यैदेखि नै त्यस्तो समस्या हुन्थ्यो। अनि पछि पनि अब म क्रिस्चियन भइसकेपछि पनि म घरमा आएपछि कतिपय बाधा अडचन समस्याहरू थियो होइन, त्यति बेला आइसकेपछि पनि त्यस्तो समस्याहरू भयो कि
हजुर हजुर। ए अझ बल्झे जस्तो भयो।
अझै बल्झे जस्तो भयो। अनि अब पहिला त अब मलाई अब त्यस्तै गाह्रोहरू थियो, बाबामम्मीले पहिलोचोटि, यो चाहिँ दोस्रोचोटिको सतावट हो, पहिलोचोटिको अझै अर्को सतावट छ।
हजुर हजुर
पहिलोचोटि चाहिँ म घरमा 12को इक्जाम दिने भनेर आएको थिएँ। विश्वास गरिसकेपछि पास्टर बुवाले भन्नुभयो तिमी घर जाँदैछौ, अब सतावट आउन सक्छ, नयाँ विश्वासी हौ, एक्लो विश्वासी छौ, बाधाहरू चाहिँ आए पनि प्रभुलाई कहिले पनि नछोड्नु भनेर इन्करेज गर्नुभएको थियो कि पास्टरहरूले घर जाँदाखेरि।
हजुर। पास्टरबाले? हजुर हजुर।
अनि गएर 12को इक्जामहरू दिने बेलामा त्यति बेला हो बाबा मम्मी रातभरि कराउनु भयो, रातभरि। त्यही दिन जुन दिन थाहा पाउनु भयो नि म विश्वास गरेको छु भनेर।
ए अनि तपाईँले घरमा आउने बित्तिकै आमा मैले प्रभु येशूलाई विश्वास गरेँ भनेर भनिहाल्नु भएको थियो कि के थियो?
मैले भने सेयर गरिसकेको थिएँ।
हजुर।
अनि गरिसकेँ रातभरि र
अनि आमा रातभरि कराउनु भयो, तिमी क्रिस्चियन भयो, यस्तो भयो उस्तो भयो छोरी भन्न थाल्नु भयो होइन?
हजुर हजुर रातभरि कराउनु भयो बाबा मम्मी सबै रातभरि। आमाले पनि यस्तो गरेर बाबाले पनि यस्तो गरेर तँलाई हामीले पढ्न पठाएको कि यस्तो कुरा चाहिँ त्यस्तो भन्नुभयो।
क्रिस्चियन हुन पठाएको भन्न थाले। अनि तपाईँले रातभरि कराएपछि तपाईँलाई निद्रा लाग्यो त त्यो रात?
रातभरि सुतेन।
ओहो, रातभरि कराए, रातभरि तपाईँ सुत्नै सक्नु भएन,
सुतेन, म रुँदै प्रभुसँग कुरा गर्दै बातचित गर्दै रुँदै सुतेँ।
प्रार्थना गर्नुभयो।
अनि रुँदै सुतेन, रुँदै आँसु आँसु भएर अनि सिरानी नै भिज्ने गरेर त्यसरी रुँदा रुँदा उज्यालो भयो। अनि उज्यालो भएपछि चाहिँ म अनि अब यो सूर्य उदाउनुभन्दा अगाडि नै घरबाट निस्किहालेछ, नबस्ने घर।
ओहो, निस्किहालेर तपाईँ फेरि चर्चमै जानुभयो कि अर्थात् कोही विश्वासी कहाँ जानुभयो?
चर्चमा गएन म। एकजना साथी थियो मेरो, मसँगै ब्याचलर मेरो 12 पढ्ने साथी, विश्वासी हुनुहुन्न, चौधरी हुनुहुन्थ्यो साथी, केटी साथी हो।
विश्वासी?
अनि त्यसपछि त्यो साथीको त्यहाँ गएर इक्जामहरू दिएँ।
हजुर,
उसको मम्मी पनि एकदमै ह्युमेनिटीको हटको, एकदमै के दयाको हृदय, सहयोगी हृदय चौधरीहरू होइन।
सहयोग गर्ने सहयोगी।
उसको आमाले पनि जो सपोर्ट गर्नु केही पनि भन्नु भएन उहाँहरूले। तर त्यो साथीबाट चाहिँ कुनै च्यालेन्ज आएको थियो, तिम्रो बाबु मम्मीले यति बेलासम्म तिमीलाई पढाउनु भयो, लेखाउनु भयो, अहिले तिमीले चाहिँ अर्को धर्म मान्ने, छोडिदेऊ यस्तो धर्म भनेर पनि कुरा आएको थियो, त्यस्तो सतावटहरू। तर पनि मैले
ए साथीले समेत तपाईँलाई क्रिस्चियन विश्वास छोड्नलाई उत्साह दियो। अनि त्यो बेलामा तपाईँले के भन्नुभयो साथीलाई?
उत्साह दिएको। त्यति बेलामा जस्तो सुकै होस्, अब म यसुलाई चिनिसकेको छु, म जस्तो सुकै मेरो ज्यानै जाओस् तर म येशू ख्रीष्टलाई छोड्दैन भनेर भने मैले। अनि कस्तो तिमी त अहिलेसम्म बुवा मम्मीले पढाउनु भयो, तिमी चाहिँ यसुलाई चिनेन भनेर त्यस्तो भन्थ्यो कि।
साथीले समेत अलिकति सम्झाउने कुरा गर्यो उतातिर।
हजुर
ए अनि बहिनी अलिकति हाम्रो तपाईँको आशिष गयो एकदमै रोचक रहेछ होइन।
हजुर।
अनि तपाईँले अब विश्वास गर्नुभयो, सतावट त प्रशस्त भयो होइन। अनि आशिष चाहिँ के पाउनुभयो त विश्वास गरिसकेपछि, प्रभुलाई पाइसकेपछि? अब मुक्तिको कुरा त भइहाल्यो होइन, अरू के आशिष पनि पाउनुभयो?
आशिष त जीवनमा थुप्रै आशिषहरू पाएको छु। अब जबदेखि प्रभु येशू ख्रीष्टलाई 2014मा, 2014, 2014, 13मा एक्सेप्ट गरेँ, त्यहाँदेखि निरन्तर रूपमा अब अगाडि कहिले पनि संसारलाई फर्केर हेरेन, किनकि संसार मेरो लागि अन्धकार, संसारको सबै कुराहरू मैले बिर्सिसकेको थिएँ होइन।
हजुर
संसारिक कुराहरू मेरो लागि केही पनि थिएन, अनि संसारको सबै थोकहरू बिर्सिसकेको थिएँ। अब संसार नै मेरो लागि अन्धकार भइसकेको थियो, कोही पनि मेरो लागि संसारमा आफ्नो भन्ने कोही छैन भन्ने फिल भएको अवस्थामा येशू ख्रीष्टलाई नै मैले ठुलो मेरो सहायताकर्ताको रूपमा, ठुलो एउटा साथीको रूपमा पाएँ, जसले मलाई उत्साह दिनुभयो, जीवनमा एउटा जिउने अभिलाषा दिनुभयो होइन, एउटा जिउने बाटोहरू सिकाउनु भयो। अनि यो नै मेरो लागि ठुलो आशिष हो होइन जीवनमा।
हजुर
अनि अहिले पनि जब म येशू ख्रीष्टको प्रेमलाई सम्झिन्छु भने म एकदमै म बसेर धुरुधुरु रुन्छु एक ठाउँमा, किनकि मलाई प्रभुले यति धेरै प्रेम गर्नुभएको छ। म जस्तो मान्छेलाई जो एउटा यात्रामा एक्लो यात्रामा थियो, जसले यात्रामा एक्लो सङ्घर्ष गरिरहेको थियो होइन, जति यस्तो परिस्थितिमा थिए कि आएर कोही दुई शब्द बोलेर उत्साह दिए पनि हुन्थ्यो भन्ने एउटा परिस्थितिमा थिएँ म। तर त्यति बेला अनि कसैले पनि आएर दुई शब्द बोलेर इन्करेज गर्दैन होइन, अब कसैले पनि आएर अब हुन्छ नि त अलिकति उत्साह कसैले पनि दिएन। अनि त्यो एक्लो यात्रामा अब के गर्ने, कस्तो गर्ने, अब आफ्नो पीडाहरू पनि बाबा मम्मीलाई सेयर गर्न पनि सक्थिनँ। अब मेरो कारणले गर्दाखेरि बुवा आमालाई पीडा होस् भन्ने पनि म चाहन्थेन। र यस्तो परिस्थितिमा मलाई येशू ख्रीष्टले नै साथ दिनुभएको यो चाहिँ मेरो जीवनको एउटा ठुलो सत्यता हो।
हजुर,
र यो कुराहरू बताउन म कहिले पनि चुक्दैन र झुक्दैन पनि। र म आज यहाँसम्म आइपुग्नुको ठुलो हात चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ, जसले मलाई एउटा जीवनमा अन्धकार भएको बेलामा मलाई एउटा जीवनको ज्योति दिनुभयो। र यदि उहाँलाई मैले नपाएको भए मेरो जीवन आज कहाँ हुन्थ्यो, कुन अवस्थामा हुन्थ्यो भन्ने कुरा म त्यो कल्पना नै गर्न सक्दिनँ। तर
यसैलाई तपाईँ सबैभन्दा ठुलो आशिष भन्नुहुन्छ है?
यो नै मेरो लागि ठुलो आशिष हो। र म भौतिक आशिषहरू म हेर्दिनँ, तर मैले जुन प्रभुबाट आत्मिक आशिषहरू पाएँ त्यो नै मेरो लागि ठुलो आशिष हो।
सबैभन्दा ठुलो आशिष हो। अनि बहिनी तपाईँ एक किसिमले भन्ने हो भने धेरै पुरानो विश्वासी पनि रहेनछ, जम्मा 7-8 वर्ष मात्र भएको होइन।
हजुर। अनि हजुर,
यो 7-8 वर्षमा तपाईँ एक किसिमले तपाईँको आत्मिक ग्रोथ धेरै माथि देखियो, यो चाहिँ कसरी भयो त?
यो चाहिँ कस्तो भने अब आफै पनि अब संसारदेखि टाढिन पुगेँ।
हजुर
अब संसारको लागि एउटा हेलाको पात्रहरू भए, एउटा घृणाको पात्रहरू भए। अब सबैले मेरो मात्रै कुरा गर्ने, अब राम्रोसँग सुन्न सक्दैन भन्ने होइन, इत्यादि कुराहरूले मलाई अब जिउँदै लास बनाउँथे कि।
हजुर,
भित्रभित्रै म एकदमै पीडा, कसैलाई पनि भन्न नसक्ने आफ्नो पीडाहरू एक्लै गुम्सिएर अब एक दिन चाहिँ अब मेरो पनि कुनै दिन आउला भनेर अब त्यस्तै सोचेर आफै पनि एक्लो सङ्घर्ष यात्रालाई अगाडि बढाउँदै परमेश्वरमा, येशू ख्रीष्टमा भरोसा राख्दै, परिस्थितिहरू असामान्य परिस्थितिहरू थियो तर पनि प्रभु मेरो साथमा हुनुहुन्छ, येशू ख्रीष्ट मेरो साथमा हुनुहुन्छ भन्दै जस्तो असामान्य परिस्थितिमा पनि प्रभुलाई सधैँ धन्यवाद दिँदै आएँ। केही पनि कहिले पनि गुनासो गरेन। र
भनेपछि दुःख भए नि सुख भए नि, अर्थात् घर परिवारदेखि लिएर साथीसँगले सतावटमा पारे तापनि तपाईँले धन्यवाद नै दिनुभयो।
हजुर, अनि निरन्तर रूपमा अनि प्रभुलाई सधैँ धन्यवाद दिँदै आएँ। अनि कति बेला अब साथीहरू सबैजना अब अलि ठुलो पल्टेको जस्तो गर्ने, ठुलो ठुलो कुराहरू गर्ने त्यस्तो हुन्थ्यो। अनि तर पनि म एकदमै नम्र भएर प्रस्तुत हुन्थेँ। अनि मान्छेले मलाई अब जस्तो व्यवहार गरे तापनि होइन, म नम्र भएर प्रस्तुत हुन्थेँ। अनि त्यो कुराहरूलाई अब मन त दुख्थ्यो नि होइन, अब त्यस्तो मान्छेहरूले मलाई अब अर्कै व्यवहारले कतिपय कुराहरू सुनाउँदाखेरि होइन, अब यस्तो पीडित छ होइन, यस्तो छ, समस्या छ, राम्रोसँग सुन्न सक्दैन भनेर मान्छेहरूले मेरो अगाडि कुरा गर्दाखेरि मलाई एकदमै दुःख लाग्थ्यो। अनि मैले सोच्थेँ कि अब म जीवनमा केही पनि गर्न सक्दिनँ, किनकि मेरो अगाडि नै अब धेरै उहाँहरूले कुरा गर्दाखेरि अनि म जिउँदो लास जस्तो हुन्थेँ कि, अनि यो पीडा म कसैलाई पनि बताउन सक्थिनँ कि म यस्तो भयो भनेर म कसैको अगाडि पनि म रुन्थेन होइन। कहिले पनि कसैको अगाडि मलाई पीडा भयो भनेर म अरूलाई सेयर पनि गर्थेन, म आफै एक्लै बसेर रुन्थेँ। अनि रोएर रुँदै म प्रभुसँग बातचित गर्थेँ, प्रभुलाई नै भन्थेँ सबै कुराहरू, प्रभु मलाई यस्तो यस्तो प्रभु भनेर भन्थेँ। अनि प्रभुले नै मेरो सबै दुःखहरू बुझ्नुभएको हो। र अहिले पनि मलाई कतिपय यो अहिले आँसुहरू आइरहेको छ, यो एकदमै पवित्र आत्माले मलाई जे होस् अहिले छुइरहनु भएको छ। र यो म आफ्नो दुःख सम्झेर म रोएको होइन कि यो परमेश्वरको प्रेम हो जो उहाँले मलाई गर्नुभएको छ। जब जब म
परमेश्वरले गरेको अनुग्रह, कृपा, प्रेम तपाईँले बुझेपछि तपाईँलाई त्यो सम्झिँदा स्वतःस्फूर्त आँसु आउँछ।
हजुर त्यस्तो हुन्छ। अनि अरू बेला पनि अब कतिपय एक्लै बसिरहँदा पनि अब परमेश्वरले मलाई यति धेरै गर्नुभयो, मेरो जीवन यस्तो थियो, येशू ख्रीष्टले मलाई बाटो देखाउनु भयो जीवनमा होइन, अनि मलाई यहाँसम्म ल्याउनु भयो येशू ख्रीष्टले, अनि प्रभुले नै मलाई बाटो देखाउनु भएको र अनि महान परमेश्वरले मलाई साथ नदिनु भएको भएपछि, मलाई जहाँ जहाँ मैले पाइला राखेँ मलाई स्ट्रेन्थ नदिनु भएको भएपछि, मलाई शक्ति नदिनु भएको भएपछि, अनि मलाई उहाँको डरमा, उहाँको भयमा, मलाई अनुशासनमा नराख्नु भएको भएपछि मेरो जीवन व्यर्थको हुन्थ्यो होला। तर म जहाँ जाँदा पनि प्रभुले मलाई सधैँ उहाँको डरमा, उहाँको भयमा, अनुशासनमा राख्नुभयो। छोरी त चाहिँ सधैँ मेरो बाटोमा हिँड्नुपर्छ है त भनेर यसरी मलाई हौसला उत्साह दिनुहुन्थ्यो। मलाई एउटा ताडना दिएको जस्तो गरेर डरको आत्माहरू हालिदिनुहुन्थ्यो, छोरी त यस्तो डराउनु पर्छ मसँग भनेर भन्नुहुन्थ्यो कि। अनि प्रभुले नै मेरो, म बाबु मम्मीबाट टाढा भए तापनि जहाँ जहाँ म एक्लो हुन्थेँ त्यहाँ म परमेश्वरको उपस्थितिहरूलाई पाउँथेँ। अनि जहाँ एक्लो एक्लो पाइला टेक्थेँ त्यहाँ पनि प्रभुले मलाई इन्करेज गरिरहनु भएको हुन्थ्यो, हौसला दिइरहनु भएको हुन्थ्यो कि। त्यो कारणले गर्दाखेरि पनि
अनि अब अलिकति अब भनौँ न, हजुरको घरबाट पनि सतावट भयो, साथी सङ्गीबाट पनि हेला भयो, तपाईँले विश्वास गरेको कारण होइन, धेरै पाइलै पछि एक किसिमको सतावट आयो नि होइन,
हजुर विश्वास नगर्दा पनि भयो, विश्वास गरेपछि
गरेपछि पनि तपाईँलाई ठुलो बाधा आयो।
हजुर
तर अहिले तपाईँलाई परमेश्वरले एकदम जे काम गर्नुहुन्छ परमेश्वरले सफलता दिनुभएको छ। अहिले भनौँ न तपाईँले एसियन एवार्ड पनि पाउनुभयो होइन, समाजसेवाको क्षेत्रमा धेरै यहाँ भोकाहरूलाई भोजनको प्रबन्ध गर्नुभएको छ।
हजुर
यो सबै कुरा परमेश्वरको अनुग्रह र उहाँले गर्नुभएको आशिषले तपाईँ सफल हुनुभएको हो कि के हो, के लाग्छ यसमा?
हजुर परमेश्वरको आशिष, सबै कुरा परमेश्वरको आशिष हो होइन।
हजुर,
सबै कुरा प्रभुले नै मलाई डोर्याउनु भएको हो, उहाँद्वारा नै पोसिबल हो। र सबै कुरा परमेश्वरको कृपाले गर्दाखेरि हो, उहाँको साथ सहयोग हो। किनकि मैले जब जब म पीडित थिएँ, जब जब म दुःखमा थिएँ, हरेक पल उहाँसँग रुँदै मैले आफ्नो दुःखहरू पोखाएको छु। हरेक पल, हरेक साँझ जब जब मलाई मान्छेको अगाडि घृणित हुनु परेको थियो, जब जब मलाई मान्छेको अगाडि एउटा हेलाको पात्र हुनु परेको थियो, त्यो समयमा मैले त्यति बेला कसैलाई आफ्नो दुःख सेयर गर्थेन। तर म आफ्नो कोठामा आएर म रुँदै प्रभुलाई भन्थेँ, प्रभु यस्तो, प्रभुसँग बातचित गर्थेँ। अनि प्रभु मलाई विश्वास छ कि तपाईँ एक दिन अवश्य पनि मेरो जीवनबाट उचालिनुहुन्छ, प्रभु म तपाईँलाई उचाल्न चाहन्छु मेरो जीवनबाट भनेर म सधैँ प्रार्थना गर्थेँ। अनि प्रभुलाई नै बताउँथेँ कि प्रभु तपाईँले एक दिन सबै कुराहरूलाई परिवर्तन गर्नुहुन्छ, मलाई विश्वास छ प्रभु तपाईँमा भनेर सधैँ प्रार्थना गर्थेँ, प्रभुसँग रोई रोई प्रार्थना गर्थेँ।
परमेश्वरले तपाईँलाई आशिष दिनुभयो।
हजुर
अब अन्तमा जयमसी टिभी हेरिरहनुभएका दर्शकलाई तपाईँले भन्न मन लागेको, अर्थात् मैले नसोधेको केही छ?
अब त्यही हो, अहिले अब सबै कुराहरूमा परमेश्वरको कृपाले अब मलाई परमेश्वरले मलाई हरेक कुराहरूमा मलाई कहिले पछि पर्न दिनु भएन। म शरीरमा कमजोर भए तापनि त्यो समयमा प्रभुले मलाई पछि राख्नु भएन, प्रभुले मलाई अगाडि बढाउनु भयो, मलाई आशिष दिनुभयो, मेरो पढाइ लेखाइमा मलाई आशिष दिनुभयो होइन, मेरो कामकाजमा आशिष दिनुभयो। अनि मलाई सबै कुराहरूमा परमेश्वरले आशिष दिनुभएको छ। अनि मलाई परमेश्वरले कहिले पनि पछि पर्न दिनु भएन, सधैँ अगाडि बढाउनु भयो। यो मेरो लागि ठुलो आशिषको कुरा हो। र अहिले पनि यो एसियाको एवार्डमा यो पाउनुको पनि ठुलो ठुलो हात चाहिँ परमेश्वरकै हात छ, यसमा पनि परमेश्वरकै हात छ। र परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई यो एसियाको एवार्डमा होइन मलाई जे होस् यो एउटा केही सिक्ने अवसर दिनुभएको छ। यसबाट पनि मलाई एउटा अगाडि एउटा एक स्टेप अगाडि बढ्ने मलाई एउटा ढोका खोलिदिनु भएको छ परमेश्वरले है। मलाई यो भनेको मेरो लागि ठुलो आशिषको कुरा हो। र अन्त्यमा यही नै भन्न चाहन्छु कि परमेश्वर पितालाई धेरै धेरै धन्यवाद र मेरो सोसियल एक्टिभिटीहरूमा मलाई सहायता गर्नुहुने सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले त्यही नै हो, सबैजनालाई धन्यवाद, परमेश्वरले आशिष दिनुभएको सबैजनालाई।
हुन्छ, तपाईँको एकदमै यो आशिषपूर्ण जीवन गएको लागि प्रभुले आशिष दिउन् र हामी जयमसी टिभी पनि तपाईँको निरन्तर उन्नति, प्रगति र आशिषित हुनुभएको होस् भनेर प्रार्थना गर्नेछौँ र तपाईँको यो महत्त्वपूर्ण गएको लागि प्रभुले आशिष दिउन्। धन्यवाद। जयमसी।